Happy new year everyone. सबैलाई नयाँ वर्ष 2083 को पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको धेरै धेरै शुभकामना सहित आजबाट यो ललित गिरी अफिसियल मोटो ब्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हेर त चस्मा त लाउने।
हामी आज नयाँ साल मनाउन चण्डीगढदेखि नजिकैको पहाडतिर, खोला नालातिर जाँदैछौँ र त्यो जाँदै गर्ने क्रममा तपाईँहरूलाई यो बाटोको पनि थोरै दृश्य देखाउँ भन्ने यो मनसायसँगै यो छोटो मिठो भिडियो बनाउँदैछु। सबैले स्वीकार्नु होला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका यो भिडियो कस्तो लाग्छ, भिडियो सम्बन्धित रही कमेन्ट गरी तपाईँका ग्रुपहरूमा सेयर गर्न नभुल्नुहोला। र आज विशेष दिन हामी किन छ भन्दा नानीको जन्मदिन परेको पावन अवसरमा उहाँलाई जन्मदिनको शुभकामना सहित हामी जाँदैछौँ र उहाँको श्रीमान सन्तोषजी यति बेला गाडी ड्राइभ गर्दै हुनुहुन्छ।
नानी बुहारी
के भन्नुहुन्छ?
के अब जाने मजासँग पिकनिक मनाउने अनि त्यसपछि अब पछि भनौँ ल।
हजुर,
बर्थडे मनाउने, पिकनिक दुइटै, बर्थडे होइन पिकनिक। नयाँ सालको बर्थडे नि मनाउने, पिकनिक सबै आज रमाइलो गर्ने हो।
आज एउटा सुनौलो अवसर के छ भन्दा आज नयाँ वर्षको साथसाथमै जन्मदिन पनि एकदमै कस्तो सौभाग्यमा पुगेको परेको है जन्मदिन।
यो
हाम्रो सारू बुहारी नानु भनौँ कि के हो, सरू उहाँ हुनुहुन्छ उहाँ, अनि यता मेरो श्रीमती, यता मेरो दिदी, हामी परिवार फ्यामिली, बच्चाहरू अरू अरू गाडीमा छन् र यो गाडीमा हिँड्दा हिँड्दै तपाईँहरूलाई पनि सानो भिडियो देखाउँ।
सर ए एउटा
एकदमै रमाइलो भिडियो छ, हेर्दै जानु होला है। यो भिडियो हेर्दै हेर्न सक्नुहुन्छ यो सुन्दरतापन, यो प्रगति, भारतको प्रगति। यो सिमला जाने रोडतिरै छौँ हामी। यो पचकुलाको नजिकै रहेको यो टोल ट्याक्स मा यति बेला हामी पुगिसकेका छौँ र यो दृश्य हेर्नुहोस्, यो सुन्दरता हेर्नुहोस्। यो पहाडको टापु माथितिर छ भने तलतिर बजार, अनि यो 6 लेनको यो बाटो। बाकी अपडेटहरू तपाईँलाई दिँदै गर्नेछु, हस्त हेर्दै जानुहोला।
पारतिर पुरै खोला जान्छ बिचमा मजाको त।
त्यो बिचमा दुम्किलो, ए यो हामीले ब्लगमा पनि देख्न पाइयो है, यो दुम्किलो चारोतर्फ छ।
अब एक नाममा यहाँनिर रमाइलो हुन्छ, यहाँनिर नुहाउनु खानु गर्नु।
गङ्गटा मिल्छ होइन यहाँ, गङ्गटा त्यो के अरे होमराजगिरीहरू गङ्गटा खान आउँथे, यतै यतै हो यो गङ्गटा मिल्ने ठाउँ है। हामी अब नेपालीहरूले अब जहाँ गए पनि तरिका ढुडिहाल्छौँ, त्यही भएर नजिकैको यो पहाडमा आइपुग्न लागि छ यति बेला।
उडिहाल्छ।
तपाईँहरूलाई सर्टकट सर्टकट देखाउँदैछु। आज दिनभरिको क्रियाकलाप जे जस्तो हुन्छ आजको यस ब्लगमा तपाईँहरूले देख्न सक्नुहुनेछ। भन्दै अब भर्खरै त्यति राम्रो सहरदेखि यति राम्रो गाउँसम्म आइयो। अब
पछिको कति राम्रो आउने हो।
गाउँमा त यस्तै हो, अब ढुङ्गा मुढा पहाड धुलो माटो होइन, जस्तै अब जहाँ गए पनि गाउँ त गाउँ नै हुन्छ।
Sport Drive Mode.
यति बेला हामी थाप्लीको नजिकै आउँदै गर्दा यो सुन्दरता भ्यू, चण्डीगढको एकदमै नजिक पनि यस्तो सुन्दरता रहेछ र हामी पहाड गाउँघरमा जन्मे हुर्केको व्यक्तिलाई यहाँ आएर यस्ता तिर्सनाहरू मेटाउँछौँ। तलतिर खेत छन्, भैँसी चरिरहेको छ, यहाँ चाहिँ यस्तो राम्रो खेतीबारीहरू हुन्छन्। यति बेला खेती त केही छैन, लगभग अब सबै गाउँहरू तोडिसकेका छन् भने यो सुन्दरता हेर्न सक्नुहुन्छ। आनन्द आएको छ। पछाडि बसेका हाम्रा कस्तो लागिरहेछ आज बर्थडे? दिदीलाई कता, दिदीलाई यता बोलेकै सुन्दिनँ म त, कता जानुभयो?
यता चुप्प लाएर भयो।
होइन, यो फेरि आज के के एकातिर जान्छ के हो मेरो, बजाएर आउँछु भन्दा भन्दै फेरि एकातिर जाला, त्यही भएर अब यही सुन्दरता यो भ्यू वाक्कै यति बेला जो मौसमले साथ दिएको छ नि, अहिलेसम्म गर्मी धेरै गर्मी थियो, तर यो साललाई चाहिँ एकदमै मौसम पनि राम्रो भइरहेको छ। आज थोरै गर्मी गर्मी भएको हुँदा यो मौसम पनि एकदमै सुन्दर देखिएको छ, रमणीय देखिएको छ। यो के एडिटिङ गरेको होइन, कुनै फिल्टर लगाएको भिडियो होइन, यथावत जस्तोको तस्तै भिडियो तपाईँहरूलाई यो सम्प्रेषण गर्दैछु। मलाई त्यति भिडियो खिच्न पनि आउँदैन र एडिटिङ गर्न त म ठ्याक्कै आउँदैन, तर जस्तो हुन्छ त्यस्तै त्यस्तै पोस्ट गर्नेछु। एउटा सम्झनाको रूपमा भए पनि यो भिडियोलाई लिनु होला र कहाँ कहाँ जाँदा कस्तो कस्तो रहेछ भन्ने तपाईँ देश विदेशमा भए पनि हरेक ठाउँको एउटा अनुभव हुन्छ, देख्ने मौका मिल्छ भन्ने मुख्य उद्देश्यको साथ यो मोटो ब्लग तयार पार्दैछु। ल हेर्नुहोस्, यो एकदमै चण्डीगढबाट मात्रै 25-30 किलोमिटरको डिस्टेन्सिङमा हो है, धेरै टाढा पनि होइन, 35 किलोमिटरमा दिनभरि हामी जस्तो हुन्छ तपाईँहरूलाई अपडेट गराउनेछु। यता हाम्रो टिमका अब पुलिसवालाले भगायो भन्दै हुनुहुन्छ, हामी चाहिँ गाडी ल उकालो चढियो। अब यो के ठाउँ रे? थाप्लीको उकालो चढियो गाइज हो, यस्तो छ थाप्लीको गाइज, थाप्लीको उकालो।
ल हेर्नुहोस्, यति बेला हामी जुन पिकनिक स्थान आज नयाँ वर्ष मनाउने ठाउँमा आइसकेका छौँ। हामी पारिवारिक 1, 2, 3, 4 फ्यामिली छौँ। यता राजले गाडी लगाउँदै हुनुहुन्छ, उता सर झर्दै हुनुहुन्छ, यता हाम्रो गाडी। अनि यो हावा, चिसो हावा खान आएको। यो खोला, यहाँ चाहिँ माछा मारिन्छ अरे। आज माछा मारेर खाने हो गाइज। खोलामा आइयो, अब यता नुहाउने छ। बच्चाहरू खुसी हुन लागे। गाडी जम्प ल्यायो त गाडी त। बेला पिकनिक पोइन्टमा हाम्रो रामजी, कस्तो लागिरहेछ रामजी?
मलाई भत्तै बेकार लागेको छ।
किन बेकार लाग्यो?
यस्तो ठाउँमा आइयो।
हो र? हो र? लास्टै ल राज, यति बेला यहाँ लाइटरै भुलेर यहाँ हाम्रा गाइजहरू हेरेका हेरी गर्नु भएको छ। आँखा यता लाइटर भुलेर नानीले यहाँ के आगो बाल्दै यो पत्थर तोडेर भनी ठुलै ग्याङ आएको छ यति बेला। आदरणीय गाइजहरू हेर्नुहोस्, यहाँ लेडिज पार्टीको आज अब के हुँदैछ म्याम?
यहाँ पे आज birthday party.
Birthday party plus new year. दिदी के काट्दै हुनुहुन्छ? उता यहाँ बर्थडे गर्लले के काट्नु, खुर्सानी काट्दै हुनुहुन्छ। सोल्टिना, यो के मिसाउँदै हुनुहुन्छ तपाईँले?
चटपटेवाली हो नि त।
हो, आज कति रुपियाँ प्लेट हो? के हामीलाई हेर्न पुलिस पनि सिक्युरिटी गार्ड आएको छ। साथीहरूले चटपटे खाँदै कस्तो छ?
दामी।
दामी छ सर। यो के के मिक्स गरे यस्तो?
काँक्रो, चाउचाउ।
ए, हजुरको शुभ नाम?
प्रेम।
प्रेमजी, आज के कस्तो नयाँ सालमा के कस्तो, के शुभकामना दिन चाहनुहुन्छ?
शुभकामना, अब आफ्नो साथीभाइ इष्टमित्र सबै आइएछ खोलामा, चटपटे खाइएछ, अब सबै खानेकुरा बन्दैछ, मजा आएको छ, इन्जोय भएछ। भगवान् आफ्नो यहाँ बहिनीको जन्मदिन बर्थडे मनाउने खुसीमा।
जन्मदिन। राजजी, के हो यस्तो पारा एक्लै?
नमस्कार। 2083 सालको सम्पूर्णलाई धेरै धेरै शुभकामना। र आज हामी हिजो 82 साललाई बिदाई गर्ने र आज चाहिँ 83 साललाई एकदमै सेलिब्रेसन गर्नको लागि हामी आएका छौँ र साथमा यहाँ सन्तोषजीको वाइफको म्याडमको बर्थडे हुने रहेको छ आज। र कति राम्रो दिनमा बर्थडे रहेछ यतापनि
भाग्यमानी बुढी पाउनु आएको छ।
बर्थडेमा पनि सेलिब्रेसन र यो चाहिँ नयाँ वर्षको पनि सेलिब्रेसन, दुवै सेलिब्रेसन हुँदैछ। र हामीहरू धेरै छौँ, चार पाँच छवटा फ्यामिली छौँ।
हजुर।
र नौलो ठाउँमा आएको छौँ, एकदमै रमाइलो ठाउँ। हजुरहरूले कस्तो मनाउनु भयो नयाँ वर्ष? हजुरहरूको पनि सुनाउँदै गर्नु होला।
सन्तोषजी, आज हजुरको श्रीमतीको जन्मदिन, त्यसरी नयाँ साल कसरी के कसरी सेलिब्रेसन गर्दै हुनुहुन्छ?
स्टार्ट अब गरिरहने थोडा थोडा।
यता तन्दुरी, यता यो तन्दुरी हुँदैछ। र स्पेसल यो देखाउनु पर्ने बाँकी यो हाम्रो चाहिँ फ्रिज है, ओरिजिनल फ्रिज हो रे यो। यहाँ चाहिँ कोल्ड ड्रिङ्कको प्याकेट छ, फ्रिज छ। यता यो लेडिज पार्टीले कस्तो भइरहेछ चटपटे? ऊ खाइसक्नुभयो के अरे, त्यो अचार खाइसक्नुभयो? अचार हो कि के अरे? ए तल्तिर छ तपाईँकै अगाडि। निम्बु हो, अमिलो साँधेको, यो अमिलो साँधेको, यो त खतरा साँध्नु हुँदैछ।
Ladies party, gentleman party.
यो बच्चे चिल्ड्रेन पार्टी इधर यो खा रे। आज चाहिँ सुरुवात अमिलो साँधेकोबाट, यो चटपटेबाट लिएर सुरुवात हुँदैछ दिनको। हाम्रो रामजी उता के भिडियो बनाउँदै हुनुहुन्छ, उहाँ भिडियोको सोकिन। यो चाहिँ मोटो ब्लगमा तपाईँहरूलाई स्वागत गर्दैछु। यति बेला हेर्न सक्नुहुन्छ यो रमणीय ठाउँमा। बाँकी पछि के के बन्दैछ तपाईँहरूलाई देखाउनेछु। धन्यवाद।
कार छ यति बेला यो थाप्लेको तलतिरकोबाट यो फ्रेममा देखिसक्नु भएको छ। यहाँ आज नेपाली नयाँ वर्ष 2083 सालको पावन अवसरमा शुभकामना आदान प्रदान तथा हाम्रो अरू बहिनीको जन्मदिनको पावन अवसरमा मिलाएर बालबालिका सासाना परिवार, हाम्रो चार पाँच फ्यामिलीका परिवारहरू यहाँ देखिसक्नु भएको छ। र यो हामीले विशेष गरिकन आज नयाँ साल पनि मनाउने र बहिनीको जन्मदिन पनि मनाउने भनेर यहाँ आइएको छ। र यहाँ जन्मदिनको केक तपाईँले देख्न सक्नुहुन्छ, लगायत तपाईँले न्यु इयरको केक पनि देख्न सक्नुहुन्छ।
बहुत राम्रो सर, बहुत मजा आएको छ आज यहाँ आएर। म पहिलो फेर आएँ यहाँ, तपाईँहरू त धेरै फेर आउनु भएको रहेछ होइन, म पहिलो फेर आएको छु। अरू मलाई आएर यहाँ बर्थडे पनि मनाउन लागेको छ, अब नयाँ साल पनि धेरै धेरै खुसी लागेको छ।
धन्यवाद।
हजुर।
उता के भइरहेछ आज बर्थडेको?
धेरै रमाइलो भएको छ पुरा।
मजाको यस्तै हो, मजाको यस्तै भयो। अब
भयो।
सर कस्तो लागिरहेछ आज?
एकदम रमाइलो लाग्छ। हेर्नुहोस्, बहिनीको बर्थडे, नयाँ साल हामीले यहाँ खुलाएर एकदम राम्रोसँग मनाइएछ।
तर्फबाट शुभकामना।
शुभकामना नयाँ सालको सबै नेपालमा बस्ने, इन्डियामा बस्ने, जहाँ जहाँ पनि हामीलाई चिनेको हुनुहुन्छ या नचिनेको हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैलाई नयाँ सालको धेरै धेरै शुभकामना।
पूजा म्याडमलाई
के भन्नु? हजुर नमस्कार।
शुभकामना र बर्थडे विस।
हजुर हजुर, नयाँ सालको ह्याप्पी न्यु इयर। नयाँ सालको धेरै धेरै शुभकामना छ सबैलाई। प्लस हामीले सरिता बहिनीको आज बर्थडे, त्यही भएर हामी यहाँ बर्थडे मनाउन आएका हौँ। Happy birthday to you.
पछि बहिनी नयाँ सालको शुभकामना। नयाँ सालको शुभकामना।
होइन, यो भन्न
दिदी कस्तो
सबैलाई नयाँ सालको शुभकामना यहाँ उपस्थित सबैलाई र यो हाम्रो फेसबुकमा जोडिनुहुने सबैलाई पनि यो नयाँ सालको सबैलाई शुभकामना भन्न चाहन्छु। आज यहाँ बहिनीको बर्थडे, आज हाम्रो यो एकदम पहाडी वातावरणमा रमाइलो तरिकाले बर्थडे मनाऊ, नयाँ साल मनाऊ भनेर यहाँ उपस्थित भएका छौँ सबैजना, दुई चार फ्यामिली। एकदम रमाइलो लागिरहेछ।
राज दाइलाई दिउँ न, म त मेरो तर्फबाट खुल्ला छ कि।
तपाईँ सन्तोष राज।
नमस्ते र सरू बहिनीलाई सर्वप्रथम त जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको जन्मदिनको पावन अवसरमा हामीहरू यहाँ उपस्थित भएका छौँ र जन्मदिनको साथसाथमा हामी नयाँ वर्ष पनि मनाउने क्रममा छौँ। त्यसै कारण दुईवटा केक काट्दैछौँ हामीले, ह्याप्पी न्यु इयर 2083 र चाहिँ ह्याप्पी बर्थडेको। ल धन्यवाद।
सन्तोषजी, भन्नुको त आज स्पेसल डे त के हो? ए स्पेसल डेमा के भन्न चाहनुहुन्छ?
अब स्पेसल डे त अब जे बनाए नि सबै स्पेसलै हो। त्यही भएर खास गरेर आज बर्थडे नभए नयाँ साल, नयाँ सालको धेरै धेरै शुभकामना। बर्थडेको बुढीलाई धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे बुढी। तपाईँले बोल्नु।
धेरै खुसी लाग्यो भन्नु।
अहिले आखिरी भन्ने क्या आखिरी।
हजुर हजुर, जल्दी नै हजुरको तर्फबाट।
भन्नु भन्नु। यहाँले बोल्दै हुनुहुन्छ।
म भइयो।
अनि के भएर भन्नु, सोध्नुहोस् क्वेसन।
नयाँ साल र बर्थडे विस कसरी गर्नुहुन्छ?
नयाँ सालको त अब देश विदेशमा रहनुहुने सम्पूर्णलाई नयाँ सालको धेरै धेरै शुभकामना। अनि बहिनीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ यसै प्रगति गरिरहनु होला, फेरि फेरि यसै गरी आइरहन पाऊँ। सबैजनालाई happy new year all of you.
Happy birthday सरले कसैका बोल्नु?
Happy new year बोलो सबको।
मेरा तरफ से तो हैप्पी न्यू ईयर ही है बस। यहाँ पर भी है बड़ा।
ल धेरै धेरै शुभकामना सबैजनालाई।
बहिनी,
अरे रुक जा, खर्च भाइ।
बहिनी स्पेसल के छ भन्दा आज नयाँ सालमा हजुरको दिदी होइन,
दिदी, सिस्टर, भाउजू सबै
के भन्न चाहनुहुन्छ?
जन्मदिनको धेरै धेरै शुभकामना। अनि नयाँ वर्षको सबैलाई देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी तथा
धन्यवाद। आज विशेष हजुरको जन्मदिन, बहिनी हजुरको जन्मदिनमा यहाँ आइएको छ, हजुरलाई यो कस्तो खुसी लागिरहेको छ, के भन्न चाहनुहुन्छ, कसरी धन्यवाद दिन चाहनुहुन्छ, नयाँ सालको कसरी शुभकामना?
एकदम सबैलाई धेरै धेरै धन्यवाद। अनि ह्याप्पी न्यु इयर देश विदेश तथा जहाँ कहीँ भी हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई। अनि मेरो बर्थडे पनि हो आज स्पेसल। अनि तपाईँहरू यहाँ आउन उसको लागि thank you so much. त्यति नै।
धन्यवाद। ल अब केक आयो, चलाउनुहोस्, ल चलाउनुहोस्। Happy birthday.
हिमालको पास हिमाल लाइटर ल्याइयो।
हिमाल लाइटरले। Happy new year. ल ल, केक काट्न दिन्छ बाबुलाई। ल
ए थिचेर खान के केक त।
यहाँ एउटा कुकिङ तयारी के छ हिमाल? मासु के बनाउँदैछ?
तन्दुरी चिकनको पोलेर खानेको मान्छे यो यहाँ चाहिँ
मान्छेहरू।
ल बुढी।
यति बेला फोटो सेक्सनको तयारी छ, बर्थडे विस गर्दै नयाँ सालको तयारी। यति बेला पिकनिकको यो तन्दुरी मासु यहाँ स्पेसल यो तन्दुरी मासु यस्तो हुँदो रहेछ। धान लाग्यो। बच्चाहरूको स्विमिङ र पानीमा आज इन्जोयसँग बच्चाहरू। के आयो? केक्रा हो? ये देखो बच्चों का। अब नाचको सुरु भइसकेको छ। नानी बाबुहरू यता चिसो कतिको रहेछ नानी? कतिको चिसो रहेछ? ओहो, क्या मिलो यहाँ, क्या मिला? मच्छी? मरवा केकरा। ल हेर्नुहोस्। 2083 सालको नववर्ष नयाँ आज वैशाख 1 गतेको दिन चण्डीगढमा बस्ने केही विशेष फ्यामिलीहरू यति बेला पिकनिक खाइसकेर फर्कने क्रम भइरहेको छ। र यहाँहरूलाई यो तल कसले फाल्यो यो प्लास्टिक? यो गलत बात हो। यति न, न, यो बिल्कुल गलत। न, राम्रो हुँदैन। यो हाम्रो जिम्मेवारी, उठाउनुहोस् प्लास्टिक। कहाँ जाँदै हो? त्यो हातमा के को पार्सल हो यस्तो? क्यासेट बजाउनु, बजा। खै गीत सुनौँ त।
कुन गाना सुन्ने हो?
यति बेला पिकनिक खाइसकेर गाडी, अगाडिको गाडी, गरिश्मा बसेको गाडी, यता मित्र चारवटा गाडीमा आजको नयाँ सालमा चाहिँ सबैभन्दा पछाडि त्यो बर्थडे गर्ल। ल बाई बाई है, आजको पिकनिक इन्जोय लाग्यो नि? नयाँ साल तथा बर्थडे पिकनिक। म कहाँ बस्ने? म यहीँ बस्ने हो। छतमा बस्छु म। त्योमा आइयो, सबै आउनुहोस्। म यसमा आएँ। तपाईँ कहाँ बस्नुहुन्छ र? ल, जानको तयारी है। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हामी थाप्लीको आजको पिकनिक, नयाँ वर्ष शुभकामना परिवारसँगै मनाएर फर्किँदैछौँ। जाँदै माथि झुल्के घाम। तपाईँहरूसँग फेरि फेरि भेट्न पाऊँ भन्दै हामी पनि यो सुन्दर बाटो, सुन्दर पहाडी क्षेत्रमा यसरी रमाइलो। ल हेर्नुहोस्, माथितिर घाम लागेको छ।